समादरणीय श्रद्धालु भक्तजनहरू, आज हामी श्री स्वस्थानी व्रत कथाको चौथो दिनको पावन बसाइमा छौँ। आज म हजुरहरूलाई श्री स्वस्थानी व्रत कथाको चौथो अध्यायको कथा श्रवण गराउनेछु। हजुरहरूले पनि एकचित्त भएर, एकाग्र भएर, हृदयबाट तिनै स्वस्थानी आमालाई सम्झँदै सम्झँदै यो पावन कथा श्रवण गर्नुहोला। यदि कथा मात्रै श्रवण गर्नुभयो भने पनि हजुरहरूले सोच्नु भएको, हजुरहरूले इच्छा गर्नुभएको सकल मनोकामना आमा स्वस्थानीले परिपूर्ण गरिदिनु हुनेछ। यसमा कुनै पनि शङ्का छैन, सन्देह पनि छैन। त्यस कारणले गर्दा आउनुहोस्, अब भने कति पनि विलम्ब नगरिकन आजको पावन बसाइलाई शुभारम्भ गरौँ। यदि हजुरहरूसँग सम्भव हुन्छ भने हजुरहरू सबैले हातमा चन्दन, अक्षता, पुष्प लिएर यो ध्यान, यो स्तुति गर्नुहोला। यदि चन्दन, अक्षता, फूल लिन सम्भव छैन भने केवल स्वस्थानी आमालाई सम्झेर हजुरहरूले हात जोडेर स्तुतिको जुन श्लोकहरू छन् यिनीहरूलाई श्रवण गर्नुहोला। यम ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैः स्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृत कुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। बोलिए स्वस्थानी आमाको जय। हजुरहरूले यदि हातमा चन्दन अक्षता पुष्प लिनुभएको थियो भने त्यो चन्दन अक्षता पुष्पलाई स्वस्थानीको ग्रन्थमा चढाइदिनु होला। यदि लिनुभएको थिएन भने तिनै स्वस्थानी आमालाई सम्झँदै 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 स्वस्थानीको चौथो अध्यायको कथा श्रवण गर्नुहोला। अथ चतुर्थोऽध्यायः सती विवाह उपाख्यान। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि कन्यादान लिने दिन आयो र महादेव आउनुहोला भन्ने विचार गर्दै भगवान विष्णु दक्षको घर पुग्नुभयो। उनले सम्पूर्ण सामग्री तयार गराई अन्य विधान पूजा गरेर कन्यादान गर्न तयार भए। उता महादेव भने दक्षको घर जान बिर्सेर विष भाङ धतुरो खाई अचेत जस्तै भए। अनि विष्णुले अझसम्म महादेव आउनु भएन, कन्यादानको बेला भइसक्यो, आफू हातमा थापौँ भने महादेवलाई हुँदैन, अब के गरौँ भनी व्याकुल हुन लाग्नुभयो। उता महादेव आकाशमा झसङ्ग भई कन्यादान दिने दिन आजै हो, विष्णु भगवान पुगिसके होलान्, बेला पनि भयो होला। यस्तो सम्झी तत्काल वृद्ध सन्यासीको रूपलाई धारण गरेर दक्षको घरमा पुगी भिक्षा माग्नुभयो। हे विष्णु, म धेरै परबाट आएको छु, भोक लागिरहेको छ, पहिले मलाई भिक्षा नदिई कन्यादान गरे, लिने दिने दुवैलाई मैले श्राप दिनेछु। ती सन्यासी रूप महादेवको यस्तो वचन सुनि भगवान विष्णु भन्नुहुन्छ, हे भिक्षु, लग्नको समय बित्न लाग्यो, कन्यादान भइसकेपछि भिक्षा दिएर सन्तुष्ट गरौँला, अहिले म बसेको ठाउँमा आएर बस भनी आफू बसेकै सिंहासनको छेउमा बसाउनु भयो। महादेव कस्तो समयमा पुग्नुभयो भने बिरणीले सुनको कमण्डलुले धारा दिई। दक्ष प्रजापतिले सतीदेवीको हात समाती विष्णुको हातमा सुम्पन लागेको यस्तो समयमा पुग्नुभयो र विष्णुले आफ्नो मायाले ढाकेर दक्ष दम्पतिको आँखा छली सतीदेवीको हात सन्यासी रूप महादेवको हातमा पारिदिनु भयो। त्यो देखेर दक्षले अत्यन्त दुखी भई विष्णुको मुखमा हेरी, तिमी भारी कपटी रहेछौ, तिम्रो विश्वासमा पर्दा आज मेरी पुत्री सतीदेवी यो अवस्थामा पर्न गई। दक्षको त्यस्ता कुरा सुनेर पनि सुन्या नसुनै गरी केही उत्तर नदिई सन्यासी रूप महादेवसित जान्छु भनेर वैकुण्ठ गए। पापिष्ठ विष्णुको छलमा परेर यो वृद्ध सन्यासी स्वामी पाए पनि चिन्ता गर्नु पर्दैन, तिम्रो लागि हामी छँदैछौँ नि, तँलाई दुःख हुन दिने छैनौँ, अहिले उनैसित जाऊ। पिताको यस्तो वचन सुनेर सबै बहिनीहरूले देवता स्वामी पाएको सम्झी म धिक्कार रहेछु भनी विषाद गरी रुन लागिन्।
फेरि विधाताले मेरो ललाटमा यस्तै लेखेको रहेछ, अब रुनु व्यर्थ छ। जस्तो भए पनि माता पिताले दिएका मेरा स्वामी नै हुन् भनी धैर्य धारण गरिन्। त्यसपछि सन्यासी रूप महादेवले सती देवीतर्फ हेरेर भन्नुभयो, हे स्त्री, अब यहाँ बसेर के गर्ने? आफ्नो घर जानुपर्छ, माता पितासित बिदा मागेर आऊ। स्वामीको यस्तो आज्ञा सुनि हौस् भनी माता पिताको नजिक गएर, हे माता पिता, अब आज्ञा पाए जाने थिए भनिन्। अनि दक्ष प्रजापति र बिरणीले धैर्य धारण गरेर जाऊ भनी बिदा दिए। सती देवीले माता पितालाई प्रणाम गरी सन्यासी रूप महादेवको अगाडि लागेर हिँडिन्। निकै पर पुगेपछि सन्यासी रूप महादेव आज्ञा गर्नुहुन्छ, हे प्रिय, घरबाट कहिल्यै बाहिर ननिस्केकी, सदा सुखमा पालिएकी, अत्यन्त कोमल अङ्ग भएकी तिमीलाई परिश्रम पर्ला, सुस्त सुस्त हिँड। पतिको मधुर वचन सुनेर सतीदेवी भन्न लागिन्, हे स्वामी, म त हिँड्न सक्दछु, हजुरको वृद्ध अवस्था छ, परिश्रम पर्ला, बिस्तार बिस्तार हिँडिबक्स्योस्। यस्तै किसिमका अनेक कुरा गर्दै गए सतीदेवीले आफ्ना स्वामीको वृद्धावस्थादेखि वृद्ध अवस्था भएका म युवती, मेरा स्वामीलाई कसैले केही गरी मेरो अपहरण पो गर्ने हो कि भन्ने चिन्ता गर्दै एकछिन पनि नछाडी पछि लागेर गइन्। कैलाशमा पुगेर महादेवले सतीदेवीको चरित्र हेर्नको लागि कैलाशकै टाकुरामा एउटा खरको झुपडी उत्पन्न गरी, हे स्त्री, हाम्रो घर त्यही हो, आइपुग्यो भन्दै औँलाले देखाए। अनि अब तिमी घरभित्र जाऊ, भोक पनि लाग्यो होला, जे छ झिकेर खाऊ, मलाई परिश्रम भयो, एकछिन म सुत्दछु भनी विषभाङ धतुरो खाई बाहिरै भगवान महादेव सुत्नुभयो। सतीदेवीले त्यो खरको झुप्रोदेखि आफ्ना पिताको घर सम्झेर त्यस्तो सुवर्णको घरमा बसेकी मलाई यस्तो खरको झुपडीमा बस्नु पर्यो भनी मनमा विषाद गरी आँखाबाट बलिन्द्र आँसुका धारा बगाइन्। फेरि मेरो कर्मले यस्तै परिल्यायो, के गरौँ भनी मन बुझाइन् र पछ्यौराले आँसु पुछी घरभित्र पसिन्। भित्र हेर्दा त सबै ठाउँमा माकुराको जालो र कसिङ्गर मात्रै थियो। अनि कुचोले माकुराको जालो फाली राम्रोसित बढारेर सफा पारिन्। अनि स्वामी जागा भएपछि खाना के दिने भनेर भण्डारमा गएर हेर्दाखेरि त्यहाँनिर केही पनि फेला पारिनन् र मनमा विषाद गरी महादेव सुतेको स्थानमा गई खुट्टा मुनि बसिरहिन्। 4 दिन बितेपछि भगवान महादेव जागा हुनुभयो र सतीदेवीको मुखमा हेरी, हे पापिनी स्त्री, मलाई बाहिर एक्लै सुताई आफूभित्र सुतिस्, त्यसो गरे पनि के तँलाई खानु पर्दैन थियो, केही खाइस् कि खाएकै छैनस् भन्दै अनेक तरहले रिसाउन लागेको देखि हँस्याइलो मुख गरी स्वामीको मुखमा हेरी, हे स्वामी, हजुरलाई गहिरो निन्द्रा परेको देखि जागा गराउन सकिन र म सुतेकी पनि छैन, यहीँ बसिरहेकी छु, मैले त भण्डारमा जे भएको खाइसकेँ, अब हजुर के खानुहुन्छ भनी सतीदेवी कस्ती भने सधैँ श्रृङ्गार गरी रिसमा पनि रसमा पनि उज्यालो मुख गरी स्वामीकै भक्तिमा चित्त लगाइरहन्थिन्। सतीदेवीले त्यति भनेपछि त्यहाँ के थियो र खाइ होली भनी करुणा मूर्ति भगवान शिवलाई अत्यन्त करुणा भयो र हे प्रिय, हाम्रो घर यो होइन, त्यो खरको भित्ता च्यातेर हेर त भनेर भन्नुभयो। र सतीदेवी भन्दछिन्, हे स्वामी, भएको घर नासी नभएको घर कहाँ हेर्न जाउँ, फेरि बनाउनु परेमा हजुर वृद्ध, म नारी जाति कसले बनाइदेला। सतीदेवीको यस्तो वचन सुनि महादेव जुरुक्क उठेर खरको भित्तामा लात्तले हानी उज्जवल कैलाशको दर्शन गराइदिनु भयो। अनेक मणिमाणिक्य जडेको सुनै सुनले बनेको त्यस्तो दिव्य महल देखेर सतीदेवी प्रसन्न भई, मेरा पिता दक्ष प्रजापतिको घरभन्दा पनि अत्यन्तै राम्रो यो घर कसको होला भन्ने विचार गरिन्। अनि सन्यासी रूप महादेवले आफ्नो दिव्य रूपको दर्शन दिन सतीदेवीलाई चोकमा डाकेर लानुभयो। अनि हे स्त्री, यो चोकको माझमा गाईको गोबरले मण्डलाकार गरी लिपिदेऊ भने। सतीदेवीले तत्काल आज्ञाको पालना गरिन्। अनि महादेवले त्यो लिपेको स्थानमा बसी निर्मल स्फटिकको जस्तो विश्वम्भर मूर्तिको दर्शन दिनुभयो। अनि सतीदेवीले मनमा आनन्द मानी हर्षको आँसु बगाई, म धन्य रहेछु जगदीश्वर महादेव स्वामी पाएँ भनी महादेवलाई फुलको माला पहिराई 3 पल्ट प्रदक्षिणा गरी साष्टाङ्ग दण्डवत गरिन्। त्यसपछि ती दुवै शिव शक्ति स्वरूपले रहँदा भए भन्ने सम्मको कथा यस अध्यायबाट। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथायां सती देवी विवाह वर्णनम नाम चतुर्थोऽध्यायः। बोलो स्वस्थानी आमाको जय।
सज्जन वृन्द, आज हजुरहरूले श्री स्वस्थानी व्रत कथा अन्तर्गत चौथो अध्यायको कथा श्रवण गरिसक्नु भएको छ। कथा सुन्नुहुने जति सबैले सम्भव हुन्छ भने हातमा चन्दन अक्षता फूल लिएर तिनै स्वस्थानी आमालाई सम्झिएर उहाँको पुष्पाञ्जली गर्नुहोला। यदि चन्दन अक्षता फूल लिनको लागि सम्भव छैन भने श्लोकलाई सुनेरै पनि मनबाट स्वस्थानी आमालाई सम्झेर पुष्पाञ्जली गर्नुहोला। उपनयतु मङ्गलं वः सकल जगन मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निभीक्षणः कृष्णः। काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सधना सन्तु जीवन्तु शरदां सतां। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्गा। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायति समर्पये तत्। बोलिए स्वस्थानी आमाको जय। हजुरहरूले हातमा चन्दन अक्षता फूल लिनुभएको थियो भने त्यो चन्दन अक्षता फूललाई स्वस्थानीको ग्रन्थमा चढाएर स्वस्थानी आमालाई शिर झुकाएर प्रणाम गरिदिनुहोला भन्दै आज मैले हजुरहरूलाई स्वस्थानी व्रत कथा अन्तर्गत चौथो अध्यायको कथा सुनाएँ। भोलि म हजुरहरूलाई 5 अध्यायको कथा श्रवण गराउनेछु। यतिका बेरसम्म बडो श्रद्धा भक्तिको साथमा स्वस्थानी आमाको कथा सुन्नुभएकोमा यहाँहरू सबैको सकल मनोकामना आमा स्वस्थानी परमेश्वरीले परिपूर्ण गरिदिनुहोस्, यही कामना यही प्रार्थना गर्दै अहिलेको बसाइबाट म पनि हजुरहरू माझबाट बिदा चाहन्छु। हस्त ऊ